आजको यो विश्लेषणमा स्वागत छ। आज हामी प्रकृति र मानव जीवनको एउटा अत्यन्तै सुन्दर सङ्गमको चर्चा गर्दैछौँ। किराँत समुदायले प्रकृतिका भौतिक लयहरूलाई कसरी एउटा जीवन्त र ऊर्जाशील उत्सव अर्थात् उभौली पर्वको रूपमा रूपान्तरण गर्छ भन्ने कुरा साँच्चै नै रोमाञ्चक छ। ल, अब यस विषयको गहिराईतर्फ लागौं।
आजको हाम्रो यो यात्रा प्रकृतिको लयबाट सुरु भएर पर्वका विभिन्न नामहरू, यसका रोचक मिथक र उत्पत्ति, भूमिको अनुष्ठान, साकेलाको अद्भुत नृत्य हुँदै यो समुदायको दिगो सांस्कृतिक पहिचानसम्म पुग्नेछ।
सुरु गरौं पहिलो विषयबाट। ऋतुहरूको परिवर्तनसँगै प्रकृतिको आफ्नै एउटा अचम्मको लय हुन्छ।
उभौली भन्ने शब्द नै कति अर्थपूर्ण छ, विचार गरौँ त। उभो अर्थात् माथितिर अनि औली। जब पहाडमा बिस्तारै गर्मी बढ्न थाल्छ नि, तब कर्याङ कुरुङ जस्ता चराचुरुङ्गी र जङ्गली जनावरहरू चिसो खोज्दै लेकतिर अर्थात् माथितिर उक्लिन थाल्छन्। प्रकृतिको यही माथितिरको यात्रालाई नै यो पर्वले यति सुन्दर ढङ्गले समेटेको छ। कृषि चक्रसँग यसको सन्तुलन हेर्दा साँच्ची नै गजब लाग्छ। एकातिर उभौली छ, जहाँ गर्मीलाई स्वागत गर्दै लेकतिर लाग्ने र रोगव्याधि नलागोस् भनेर काँक्रो, फर्सी जस्ता नयाँ बाली लगाउने गरिन्छ। अनि अर्कोतिर ठिक यसको विपरीत उँधौली आउँछ, जहाँ जाडो सुरु भएसँगै मानिसहरू बेसीतिर झर्छन् र त्यही गर्मियामा लगाएको बाली भित्र्याउँछन्। प्रकृति र कृषिको कस्तो अभूतपूर्व तालमेल! अब अगाडि बढौँ। प्रकृतिको यो नियम त एउटै हो, तर यसलाई मनाउने तरिका र नामहरू भने निकै विविध छन्।
किराँत समुदायभित्रको यो विविधता साँच्चै नै लोभ लाग्दछ। एउटै प्राकृतिक परिवर्तनलाई राई र चाम्लिङहरू साकेला वा सिली भनेर मनाउँछन्। लिम्बू समुदायमा यही पर्व यासोक वा यक्वातङ नाम बन्छ। त्यस्तै सुनुवारहरू फुल स्यादर, बान्तोहरू साकेवा, दुमीहरू तोसी, याकाहरू युच्याङ र थामीहरू भूमिया भनेर रमाउँछन्। नाम अनेक छन्, तर प्रकृतिको वन्दना गर्ने मूल मर्म भने ठ्याक्कै एउटै छ।
अनि यो समुदायको फैलावट पनि सानोतिनो छैन नि। नेपालको पूर्वी पहाडी भेगमा वल्लो किराँत, माझ किराँत हुँदै पल्लो किराँतसम्म, अर्थात् दोलखा सिन्धुलीदेखि लिएर अरुण नदी हुँदै पूर्वमा मेची नदीसम्मै यो फैलिएको छ। यति विशाल भूगोललाई एउटै उल्लास र पर्वले जोड्नु पत्तै पनि चान्चुने कुरा होइन।
अब अलिकति इतिहास र मिथकतिर लागौं। आखिर यसको जरा कहाँ जोडिएको छ त?
खासमा यो पर्वले मानव सभ्यता कृषि युगमा प्रवेश गरेको एउटा ठूलो संकेत गर्छ। अझ रोचक कुरा त के भने किराँत परम्परामा पार्वतीको रूप मानिने सुम्निमाको सृष्टि पनि यही दिन भएको मानिन्छ। यसरी हेर्दा यहाँ प्रकृति, कृषि र सृष्टिको कथा एकै ठाउँमा आएर कति राम्रोसँग मिसिएको छ।
त्यति मात्र होइन, यसै दिनको अर्को एउटा पाटो पनि छ। यो दिनलाई चण्डी पूर्णिमाको रूपमा पनि मनाइन्छ। देवी चण्डिका भगवती प्रकट भएर चण्ड नामको असुरको वध गरेको दिनको रूपमा पनि यसको आफ्नै छुट्टै र विशेष महत्व छ। फरक विश्वास, तर एउटै उल्लासको दिन।
प्रकृति र मिथकको कुरा गरिसकेपछि अब भूमिसँग जोडिएका यसका विशेष अनुष्ठानहरूबारे चर्चा गरौँ।
पहिलो दिनको सुरुवात हेर्ने हो भने निकै श्रृङ्खलाबद्ध हुन्छ। सुरुमा घर र आँगनलाई एकदमै सफा गरेर लिपपोत गरिन्छ। त्यसपछि घरभित्रको परम्परागत तीन चुलोको पूजा हुन्छ र अनि पालो आउँछ भूमेथान, अर्थात् भूमि देवता र नागनागिनीको पूजा गर्ने। घरको शुद्धिकरणबाट सुरु भएर सिधै माटोसँग जोडिने यो प्रक्रिया आफैमा निकै वैज्ञानिक र अर्थपूर्ण लाग्छ। अनि पूजामा प्रयोग हुने सामग्रीहरू नि पुरै प्राकृतिक, फूल, पाती, धूप, अक्षता, अदुवा र केराको पात जस्ता चिजहरू। यदि कतै थान छैन भने पनि कटुसको हाँगालाई नै प्रतीक मानेर पूजा गरिन्छ। साथमा ढोल, झ्याम्टा र धनुकाण्डा जस्ता परम्परागत साधनहरू पनि हुन्छन्। यसको मुख्य उद्देश्य भनेकै राम्रो स्वास्थ्य र प्राकृतिक विपत्तिहरूबाट सुरक्षाको कामना गर्नु हो।
अब पालो आयो यो पर्वको सबैभन्दा जीवन्त र ऊर्जाशील पक्षको, साकेला नृत्य।
यो नृत्यमा देखिने पहिरन साँच्चै नै लोभलाग्दो हुन्छ। पुरुषहरू खाँडीको कपडा, कालो कोट, अल्लोको धागोले बनेको दौरा सुरुवाल र टोपीमा सजिन्छन्। कम्मरमा खुकुरी र हातमा चौरीको पुच्छर हुन्छ। उता महिलाहरू चौबन्दी चोलो, फरिया र परम्परागत गहनामा सजिएर कम्मरमा हँसिया भिरी नाच्छन्। यी पहिरनहरू मात्र होइनन्, यी त पुर्खाका सीप र जीवनशैलीका सुन्दर प्रतिबिम्ब हुन्।
साकेला अर्थात् सिली नृत्य केवल खुट्टाको चाल मात्र होइन, यो त एउटा सिङ्गो कथा हो। ढोल र झ्याम्टाको तालमा गोलाकार रूपमा नाच्दै गर्दा स्थानीय जनावर र चराहरूको नक्कल गरिन्छ।
खोरिया फाँड्ने, माटो तयार गर्ने, बिउ रोप्नेदेखि लिएर बाली भित्र्याउने अनि धागो काट्ने र श्रृङ्गार गर्ने सम्मका दैनिक जीवनका सबै क्रियाकलापहरू शारीरिक हावभाव मार्फत नै उतारिन्छन्। बिना कुनै शब्द बोलिने यो कति शक्तिशाली कथावाचन हो त!
र अन्त्यमा पहाडका गल्छीहरूबाट सुरु भएको यो पर्वले कसरी एउटा दिगो सांस्कृतिक पहिचान बनाएको छ त?
समग्रमा भन्नुपर्दा यो पर्व प्रकृति र पुर्खाहरूप्रतिको एउटा असीम कृतज्ञता हो। आधुनिकताको यो दौडधुपमा पनि यसले परिवार, दाजुभाइ, दिदीबहिनी र सिङ्गो समुदायलाई एउटै सूत्रमा बाँधेर साझा सद्भाव कायम राख्ने गजबको काम गरिरहेको छ।
आजको यो विश्लेषणको अन्त्य गर्दै गर्दा एउटा कुरा सोचौँ त। आज किराँत समुदाय विश्वको जुनसुकै कुनामा पुगे पनि माटोसँग जोडिएको यो प्राचीन कृषि नृत्यले उनीहरूको सांस्कृतिक पहिचानलाई कसरी यति बलियो गरी अड्डाइराखेको होला? पक्कै पनि प्रकृतिको लय नै जीवनको लय हो। यही एउटा विचारणीय प्रश्नका साथ आजको यो प्रस्तुतिलाई हामी यहीँ बिट मार्छौँ।